हेलो साथीहरु, नमस्कार, सबैलाई स्वागत छ फेरि पनि यस लोकसेवा अफेयर युट्युब च्यानलमा। साथीहरु, म फेरि पनि तपाईहरुको माझमा नेपाल प्रहरी जवान विशेष महत्त्वपूर्ण प्रश्न उत्तर सामान्य ज्ञान खण्ड ल्याएर आइसकेको छु। साथीहरु, यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनमा अलमा क्लिक गर्नुहोला, किनभने यस च्यानलमा आउने हरेक भिडियोको नोटिफिकेसन तपाईहरुलाई सुरुमै आउनेछ। अनि अर्को कुरा साथीहरु, मैले आइक्यूको भिडियो अपलोड गरिसकेको छु, यदि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा भएको लिंकमा गएर हेर्नुहोला। र अर्को सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्नहरूको खण्डहरू पनि पार्ट 1, पार्ट 2 देखि लगाएर पार्ट 6 सम्मको खण्डहरू पनि मैले तल डिस्क्रिप्सन बक्सको लिंकमा दिएको छु, तपाईले गएर हेर्न सक्नुहुन्छ। आउनुहोस् अब भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, राणाहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? राणाहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? यसको उत्तरमा रहेको छ 104 वर्ष। त्यस्तै प्रश्न नम्बर 2 मा काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को हुन्? काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को हुन्? यसको उत्तरमा रहेको छ जयप्रकाश मल्ल। काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन्। त्यस्तै प्रश्न नम्बर 3 मा महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। त्यस्तै प्रश्न नम्बर 4 मा खुकुरीको लागि प्रसिद्ध जिल्ला कुन हो? खुकुरीको लागि प्रसिद्ध जिल्ला कुन हो? भोजपुर। खुकुरीको लागि प्रसिद्ध जिल्ला भोजपुर हो। त्यस्तै प्रश्न नम्बर 5 हेर्नेछौँ, नेपालको हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व के हो? नेपालको हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व के हो? धरातलीय उचाइ। नेपालको हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व भनेको धरातलीय उचाइ हो। त्यस्तै प्रश्न नम्बर 6 मा नेपालमा जम्मा स्थानीय तह कति रहेका छन्? नेपालमा जम्मा स्थानीय तह कति रहेका छन्? 753 वटा रहेका छन्। त्यस्तै प्रश्न नम्बर 7 मा पशुपतिनाथ मन्दिरको निर्माण गर्ने राजा को हुन्? पशुपतिनाथ मन्दिरको निर्माण गर्ने राजा को हुन्? प्रचण्डदेव। पशुपतिनाथ मन्दिरको निर्माण गर्ने राजा प्रचण्डदेव हुन्। साथीहरू, भिडियो कस्तो लागिरहेको छ? मन परेमा एउटा लाइक अवश्य पनि गर्नुहोला। यहाँसम्म आइसक्नु भएको छ भने भिडियो पुरा हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला, किनभने यो भिडियो तपाईको परीक्षाको निम्ति एकदमै फाइदाजनक हुनेछ। प्रश्न नम्बर 8 मा हेर्नेछौँ अब, नेपालको पहिलो लिखित संविधान कुन हो? नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004 हो। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो। त्यस्तै प्रश्न नम्बर 9 मा अभिलेख अदालत भनेर कुन अदालतलाई चिनिन्छ? अभिलेख अदालत भनेर कुन अदालतलाई चिनिन्छ? सर्वोच्च अदालतलाई। अभिलेख अदालत भनेर सर्वोच्च अदालतलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 10 मा नेपालको पहिलो महिला न्यायाधीश को हुन्? नेपालको पहिलो महिला न्यायाधीश को हुन्? शारदा श्रेष्ठ। नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठ हुन्। त्यस्तै प्रश्न नम्बर 11 मा नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? यसको उत्तरमा रहेको छ विक्रम सम्वत 2063 मङ्सिर 5 गते। नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते भएको थियो। त्यस्तै प्रश्न नम्बर 12 मा घोडाभेडा प्रथा कुन जिल्लामा प्रचलित छ? घोडाभेडा प्रथा कुन जिल्लामा प्रचलित छ? मुगु जिल्लामा। घोडाभेडा प्रथा कुन जिल्लामा प्रचलित छ? मुगु जिल्लामा। त्यस्तै प्रश्न नम्बर 13 मा नेपालमा हाल राउटे जातिको संख्या कति रहेको छ? नेपालमा हाल राउटे जातिको संख्या कति रहेको छ? 618 जना। नेपालमा हाल राउटे जातिको संख्या 618 जना रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 मा नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन अनुसूचीमा गरेको छ? नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन अनुसूचीमा गरेको छ? अनुसूची 2 मा गरेको छ राष्ट्रिय गान सम्बन्धी व्यवस्था। त्यस्तै प्रश्न नम्बर 15 मा तारा खसेको पोखरी कुन जिल्लामा अवस्थित छ? तारा खसेको पोखरी कुन जिल्लामा अवस्थित छ? यसको उत्तरमा रहेको छ सिन्धुपाल्चोक। तारा खसेको पोखरी कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोकमा। त्यस्तै प्रश्न नम्बर 16 मा गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? पाथिभरा हिमाल। गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? पाथिभरा हिमाल। त्यस्तै प्रश्न नम्बर 17 मा ओलङचुङ्गला घाटी भएर नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? ओलङचुङ्गला घाटी भएर नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? तमोर नदी हो। ओलङचुङ्गला घाटी भएर नेपाल प्रवेश गर्ने एकमात्र नदी भनेको तमोर नदी हो।
त्यस्तै प्रश्न नम्बर 18मा शालिग्रामको लागि प्रख्यात नदी कुन हो? शालिग्रामको लागि प्रख्यात नदी कुन हो? कालीगण्डकी। शालिग्रामको लागि प्रख्यात नदी कालीगण्डकी हो। त्यस्तै प्रश्न नम्बर 19मा नेपालको कुल क्षेत्रफल कति रहेको छ? नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। यो क्षेत्रफलको बारेमा अर्को केही कुरा पनि भन्न चाहेँ मैले। अब धेरैजना साथीहरूले फेरि कमेन्ट पनि गर्नुहुनेछ, त्यो थाहा छ मलाई। भन्नु होला फेरि 1,47,516 वर्ग किलोमिटर हो भन्नुहुनेछ, तर त्यो हो राजनैतिक नक्साको आधारमा हो। त्यो राजनैतिक नेपाल सरकारको राजनैतिक नक्सामा त्यो जारी गरिएको, तर नेपालको भौगोलिक नक्सा अनुसार चाहिँ 1,47,181 वर्ग किलोमिटर नै हो। सबैजनाले बुझ्नु होला त्यो चाहिँ। प्रश्न नम्बर 20मा नेपालमा राणा शासन सुरु हुनु पूर्व कतिजना प्रधानमन्त्री बनेका थिए? नेपालमा राणा शासन सुरु हुनु पूर्व कतिजना प्रधानमन्त्री बनेका थिए? 6 जना। साथीहरू, आजको लागि भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र नजिकैमा रहेको बेल आइकनमा गई अलमा क्लिक गर्नुहोला, किनभने यस च्यानलमा आउने हरेक नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईलाई सुरुमै आउनेछ। जय नेपाल।